मेरो किचनमा यति धेरै नास्ता आइसक्यो। Hello guys, good morning. So guys, ल आइसकेँ म किचनमा। अनि त्यसपछि आज मेरो शुभ बिहानी पनि भइसकेछ साथीहरू, चायको साथमा। ल हेर्नुहोस्, आज चायमा के छ भन्नु। ल हेर्नुहोस्, हेर्नु, ल हेर्नुहोस्, यो मुम्बई महाराष्ट्रको भाकरवाडी खानुभएको छ कि नै साथीहरू? ल हेर्नुहोस्, यो टोस्ट, अनि त्यसपछि यो के अरे बाजराको टोस्ट हो नि यो पनि, बाजराको टोस्ट साथीहरू।
बाजराका टोस्ट।
आज मेरो किचनमा यति धेरै नास्ता आइसक्यो। यता छ मेरो चाय साथीहरू। चाय को कोलाई मनपर्छ कमेन्ट गर्नु होला साथीहरू। आजको नास्ता यही छ। अब म नास्ता गर्छु, अगाडि के अपडेट हुन्छ, अगाडि के रेसिपी हुन्छ हजुरहरूसँग सेयर गर्ने नै छु, हेर्दै गर्नु होला साथीहरू। ल गाइज हेर्नुहोस्, ल हेर्नुहोस्, अब यो धेरै दिन भयो थियो यो गाजर ल्याएको, यो गाजर यस्तै भइरहेको थियो, त्यही भएर आज मैले अब यो मिक्स सिमला, बैगन, आलु, गाजर पकाउने विचार गरेँ कम्बिनेसन साथीहरू। अनि त्यसपछि ल हेर्नुहोस् मसाला, एउटा प्याज, दुईटा टमाटर, 4-5 मिर्ची, अदरक लसुन कुटेको। त्यसपछि यहाँ मैले भात पनि बनाइसकेँ साथीहरू। ल हेर्नुहोस् है, अब यो सबैको कम्बिनेसन कस्तो हुन्छ योभन्दा पहिला मैले ट्राई गरेको छैन, किनकि फ्लावर, आलु, बिन्स, गाजर राखेर चाहिँ मैले भाजी बनाएको छु होइन, यसको चाहिँ मैले बनाएको छैन। अब यो धेरै दिन भएको थियो, सुक्न पनि लाग्थ्यो, त्यही भएर आज यो मिक्स बनाउन लाग्छु साथीहरू। यो अब म कटिङ गर्छु, फटाफट धुन्छु, अनि त्यसपछि रेसिपी बनाउँछु। ल हेर्नुहोस् है, अब आज यसको कस्तो हुन्छ ट्राई गरौँ। ल गाइज, यो गाजरमा अलिअलि माटो हुन्छ है, त्यही भएर यसरी छिल्नु होला। ल हेर्नुहोस् गाइज, मैले छिलेर एकदम रेडी गरिसकेँ, आलु पनि छिलिसकेँ, पानी राखेको छु है यसमा, कालो हुन्छ त्यही भएर सब छिलेर राखिसकेँ। अब यो बैगन ल म फटाफट काट्छु, त्यसपछि हजुरहरूलाई म रेसिपी देखाउँछु है। ल गाइज हेर्नुहोस्, फाइनली कटिङ गरिसकेँ। हेर्नमा त एकदम राम्रो लागेछ, कलरफुल, हेर्नु न मस्त लागेछ। यता मैले कडाई पनि राखिसकेँ। अब म राख्छु ओइल। गाइज मेरो ओइल आइसक्यो। अब म राख्छु यो कान्दा, मिर्ची। ल गाइज मेरो कान्दा भइसक्यो। अब म राख्छु अदरक लसुन पेस्ट। ल हेर्नुहोस् है साथीहरू, हिजो मेरो भिडियो हेर्नुभयो कि हेर्नु भएन? हेर्नुभयो भने माया दिनु होला साथीहरू। ल गाइज अब म राख्छु टमाटर, अब म राख्छु यही टाइममा हल्दी। ल हेर्नुहोस् है, यो जिरा पाउडर, यो धनियाँ पाउडर 2-1.5 चम्मच आफ्नो क्वान्टिटीको हिसाबले राख्नु होला होइन। प्याज मैले अघि नै राखिसकेँ। अब गर्छु मिक्स। ल गाइज मेरो मसला भइसक्यो। ल हेर्नुहोस्, अब म राख्छु यो सब्जी, अब म गर्छु मिक्स। ल गाइज फाइनली मेरो मिक्स भइसक्यो। अब म लगाइदिन्छु ढक्कन अनि सानो आँच गरेर मजाले पकाउँछु साथीहरू। ल भिडियो हेर्दै गर्नु होला है। ल गाइज हेर्नुहोस्, फाइनली सब्जी बनिसक्यो। मैले खाना पनि राखिसकेँ। हामीहरू खाना खाँदैछौँ साथीहरू, तपाईँहरू पनि खाना खानु होला, रेसिपी ट्राई गर्नु होला। भाजी एकदम टेस्टी बनेछ। नेक्स्ट भिडियोमा मेरो भेट हुने नै छ। तबसम्मको लागि बाई बाई।